65 बारको मोगो विपश्यना ध्यान शिविर आज प्रथम दिन भइरहेको छ र उपकारी अग्रमा पण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै अहिले 3:30 बजीबाट 4:30 बजेसम्म 1 घण्टा देशनाको समय भइरहेको छ र सबै देशना सुन्नको लागि स्वच्छन्द रूपमा बस्न सक्नुहुन्छ। स्वच्छन्द रूपमा भन्दा आफूलाई सजिलो लाग्ने गरी धर्ममा पनि अगौरव नहुने हिसाबले बस्न सक्नुहुन्छ। र आज प्रथम दिन भएको हुँदाखेरि जो अब योगीहरू नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ होला र हेर्दाखेरि त धेरै नयाँ नै हुनुहुन्छ जस्तो लाग्छ। नयाँ धेरै हुनुहुन्छ कि पुराना त थाहा हुँदैन नि यहाँबाट हेर्दा त, तर अलिकति अनुमान लाग्दा जसरी होस् नयाँ भए नि पुराना भए नि दुइटै त हुनुहुन्छ। र आज प्रथम दिन भएको हुँदाखेरि अलिकति अच्छिगालाई नै सुरु गर्छु। र अच्छिगा भन्दाखेरि नि अरू होइन, किन अच्छिगा नभइकन नि माथि पुग्न सकिँदैन। र अच्छिगा भनेको अब आचरण अलिक गर्नेहरू तल तलदेखिबाट जाँदै जाँदै अब 5 खुड्किलाको जग्गामा आफू पुग्नु छ भने तलबाट नचढिकन एकचोटि माथि पुग्न सकिँदैन। अनि आफू नगई पनि पुगिँदैन भने हो त्यो जानको लागि अब कोसिस चाहिन्छ नि, उरीहरूले हिँडिन्छ भने। अहिले अब योगीहरू यसरी 10 दिनभरि घरहरू त्यागेर आउनुभएको अनि साँच्ची शान्ति सुखको खोजीमा आउनुभएको भन्दै त्यसरी हामीले पनि मनन गरेका हुन्छौँ। सबैलाई शान्ति सुखको खोजीमा आउनुभएको भनी हो। त्यो खोजीमा अब अघि भनेको जो उसको उसको खिड्किलाहरू जसरी भने जस्तो आफ्नो अब निर्माण जानको लागि शान्ति सुखमाको लागि अब उसको एउटो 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 हुन्छ। अब शील समाधि प्रज्ञा यसरी हो। त्यसमा आज चाहिँ अच्छी अब अलिकति जग भन्छ नि, हो जगको लागि भन्छु। अनि हो त्यो आचरण हुनको लागि सम्बेग धेरै चाहिन्छ। तपाईँ हामीहरूमा सम्बेग छैन भने आचरण झट्टै हुँदैन। सम्बेग भन्ने बुझ्नुहुन्छ नि, ठैला नभएको, तर्सेको। अब यतिकै अरूले अब भूत हो इत्यादि भनेर रूप नराम्रो देखेर तर्सेको तर्साइ चाहिँ होइन, ज्ञानको तर्साइ, बुझ्नुभयो नि। हुन त ठैलाना त भएको हो सम्बेग आफूले, अब त्यसमा ज्ञानको जो तर्साइ, बुझ्नुभयो नि। अब सम्बेगको बारेमा सुनेपछि मलाई यस्तो साँच्ची नै मर्न पर्ने रहेछ भनेर सम्बेग भयो भन्ने बित्तिकै बल्ल आचरण हुन्छ नि त। भगवान्ले मरण सती एउटो गर्दामा 7वटा फल देखाउनु भएको छ एक निपातमा। भन्न खोजेको चाहिँ अहिले सम्पूर्ण आफूले मनन गरियो, भगवान्ले भनेको उपदेशलाई आफूले छानबिछान गर्दै मनन गरियो भने फल आफैलाई थाहा हुँदै आउँछ र आचरण गर्न पनि आफ्नो कोसिस धेरै हुन्छ। र हो त्यो कोसिस हुनको लागि अलिकति सुरुमा हो त्यो अच्छी गाना भन्नुभन्दा पहिले अलिकति सम्वेकलाई भन्छु। र भगवान्ले संयुक्त निकायमा पवतुपमा सूत्रलाई बताउनु भएको छ, हो त्यसको आधार सुरुमा लिन्छु। पवतुपमा सूत्र भनेको पर्वतको उपमा सहितबाट आएको सूत्र हुनाले सूत्रको नाम पनि पवतुपमा सूत्र अरे, पर्वतको उपमा दिएर भन्नुभएको सूत्र। र ज्ञान लाएर सुन्नुहोस् है, ज्ञान अब मन एकाग्रता भएन भने चाहिँ बुझिँदैन। हो त्यो सूत्रमा एक समयमा प्रसेनजी कोसल राजा अब सम्पूर्ण गाउँभरि अब उनको सहरभरि राजाको अब अरू अरू चोरहरूले इत्यादि दुःख दिन्छन् भन्दै राजाका फौजहरू सिपाहीहरूलाई धेरै देखाउँदै हिँड्न पर्थ्यो अरे बेला बेला समयमा। हो त्यो समयमा हो सर नै दिउँसोको समयमा सम्पूर्ण देखाएर आएको समयमा अनि फेरि पछि दिउँसो भगवानको बिहार आइपुगे श्रावस्तीमा।
अनि त्यहाँबाट आएर अनि भगवानलाई वन्दनाहरू गरिसकेर अनि त्यहाँबाट कुशल वार्ताहरू भयो भगवानसँग। अनि भगवानसँग भइसकेपछि अनि भगवानले राजा रे तिमी यो समय कहाँबाट आएका भन्दा यस्तो घाममा भन्दा म यसरी यसरी राजा बनेको धेरै काम हुन्छ भगवान, हाम्रो पञ्चकामगुणले धेरै सताएको हुन्छ इत्यादि उनको बिलाना गर्न थाले राजाले। अनि त्यो समयमा भगवानले राजा रे तिमीलाई म एउटा उपमा भन्छु, तिमीलाई जस्तो लाग्छ तिम्रो मननदेखिबाट त्यस्तै जवाब देऊ भनेर भगवानले भन्दाखेरि अनि त्यहाँबाट राजाले हस् भन्तेजी, अब हस् भगवान भनेर जो बाचा दिएर अनि भगवानले त्यो जग्गामा उपमा दिनुहुन्छ। राजा रे, अब उपमा चाहिँ तपाईँ हामीहरूतिरै फर्किँदै आउँछ है। राजा रे अब तिमीलाई अति विश्वास भएको तिम्रो एउटा मन्त्रीले अरे पूर्व दिशातिरबाट अब आएको मन्त्रीले भन्छ अरे महाराजा अति विश्वास भएको भन्नुभएको छ है भगवानले। अनि अति विश्वास भएको हो त्यो तिम्रो मन्त्रीले, पूर्वतिरबाट आएको मन्त्रीले राजा रे अब सम्पूर्ण यता पूर्वतिर पछि पछिबाट सम्पूर्ण मान्छेलाई किन्दै आएको छ ठुलो पर्वत हो, त्यो पर्वत आइसक्यो अरे किन्दै आएको छ। अब आयो भनेपछि त आफू जग्गामा नि आइपुग्छ। अनि राजा रे तपाईँको काम योहरू इत्यादि गर्नुहुन्छ नि, अब अघि नै भनेका थिएँ नि हामीहरू राजा बनेको यसरी काम गर्नुपर्छ केहरू भनेका थिए। त्यस्तै अब राजा त्यसरी पर्वतले किन्दै आएछ पूर्वतिरबाट, तर तपाईँले कामहरू गर्न छ यो अब काम गर्नु भनेपछि तपाईँले के गर्छौ राजा भनेर भगवानले सोधिदिनु भयो। त्यस्तै चार दिशा बुझ्नुहोस् है, मैले छोट्याइदिएँ, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशातिरकै चारजना तिम्रा विश्वासीला जो मन्त्रीहरूले यसरी चार दिशाबाट नै आएर जताबाट नि किन्दै आएको छ भन्यो भने तिमीले के गर्छौ? अनि काम गर्न छ काम गर्नुहोस् भनेपछि तिमीले गर्छौ भन्दाखेरि भगवान मैले त्यो बेला काम गर्दिन अरे। के गर्छौ त भन्दाखेरि राजाले नान्यत्र धम्मचर्याय अरे यो धम्मचर्याय जो अब धर्म भनेको त्यो जग्गामा चाहिँ नि यो ब्रह्मचर्य धर्मलाई बताउनु भएको छ। ब्रह्मचर्य भनेको सिर्फ निर्माण जानको लागि आचरण गर्ने आचरणलाई भनिएको हो। त्यो ब्रह्मचर्य धर्मलाई अरे नान्यत्र छोडेर अरे अरू काम मैले गर्ने थिइनँ अरे। अब सम्पूर्ण पर्वतले किन्दै आएछ भने अब भोलि मैले यो काम गर्छु, छोरालाई यो गर्छु, छोरीलाई यो गर्छु, पढाउँछु इत्यादि आउँछ होला त। चार दिशाबाट नै विश्वासीला मन्त्रीहरूले अब आएर भनेका छन्, त्यो एकजनालाई नि छोडेको छैन अरे त्यो पर्वतले। हो त्यस्तो हुँदा मैले जो ब्रह्मचर्य धर्म मात्रै गर्छु अरे। नान्यत्र सम्मचर्याय अरे राम्रो काम मात्रै मैले गर्छु, नान्यत्र त्यो राम्रो कामदेखि अरू काम मैले गर्दिन अरे। नान्यत्र कुशल क्रियाय अरे जो कुशल क्रियाय कुशल कामदेखि बाहेक अरू पनि मैले गर्दिन अरे। नान्यत्र पुण्य क्रियाय अरे पुण्य क्रियाय पुण्य कामदेखि बाहेक नान्यत्र अरू काम पनि मैले गर्ने थिइनँ होला भगवान अरे। त्यसरी पर्वतले किन्दै आएको छ भने बुझ्नुभयो नि, त्यो भगवानले उपमा दिँदा राजा तिमीले भनेको सही नै हो, तर त्यस्तै प्रकारले अरे ठुलो पर्वत भनेको चाहिँ नि कसै व्यक्ति प्राणीहरूलाई नछोड्दै आउने जो जरा र मरण छ अरे। एवं जरा च मच्चु च अधिवतन्ति पाणिने खतिए ब्राह्मणे वेसे शुद्धे चण्डाल पङ्कुशे भनेर भगवानले त्यो जम्मा उपमेय दिनुभयो। एवं त्यस्तै प्रकारले पर्वत ठुलो भनेको अरू होइन अरे। जरा च मचु च जरा दिन प्रतिदिन बुढो हुँदै छौ, राजा मात्रै हो त होइन, तपाईँ हामीहरू नि दिन प्रतिदिन बुढा हुँदैछौँ। मनन गर्नुपर्छ नि त, बल्ल आचरण हुन्छ। मैले सुरुमा भनिसकेँ नि, तपाईँ हामीहरू शान्ति सुखको इच्छाले आएको व्यक्ति भने आचरण गर्न पर्छ, यत्तिकै त मिल्दैन भनी। अब सानो अलिअलि पैसा सम्पत्ति त यत्तिकै मिल्दैन भनी, कहिले नमर्ने जग्गा शान्ति निर्माण त मिल्ला? मिल्दैन नि, मिल्दैन। हो त्यसरी त्यस्तो शान्ति सुख निर्माणलाई लिन मन लाग्छ भने गर्नको लागि सानोतिनो हुरियाले नि हुँदैन। हो त हुरियाउनको लागि सम्बेग चाहिन्छ। हो त्यो जग्गामा अघिको सब चार दिशाबाट आएको पर्वतले एउटा व्यक्तिलाई नि छोड्दैन अरे, पक्षपात गर्दैन, भेदभाव राख्दैन। अनि भगवानले त्यो जग्गामा पनि भन्नुभयो नि त, खतिये ब्राह्मणे वैसे अरे, खतिय भनेको जो क्षेत्री राजाहरूलाई पनि छोड्दैन। म राजा हो भनेर बसे पनि छोड्छ त? बुढ्याइतालले दिन प्रतिदिन बुढो भएकोले कसैलाई छोड्दैन। साथसाथैमा नि बुझ्नुहोस् है, मचुच अरे मृत्यु हो त पर्वत भनेको जरा र मृत्यु, दिन प्रतिदिन बुढो हुने र मर्न पर्ने हो अरे। हो त्यसले कसैलाई नि नरोजिकन किचेर जान्छ। अनि त्यसरी तपाईँ हामीलाई नि किच्दैछ कि छैन? छ। राजाले चाहिँ के गर्छु भन्दै अघि चारवटा भने नि राजाले त, नान्यत्र धम्मचर्याय अरे नि त, जो ब्रह्मचर्य धर्म भनेको छोटकरीमा चारवटालाई मैले छौट्याएको छु ल। अब यति बुझ्नुहोस् कि निर्माणको लागि मात्रै मैले काम गर्छु। अब अहिले योगीलाई भनेको है यो चाहिँ साँच्चै अब म निर्माणको लागि कोसिस गर्छु। यसरी 10 दिन तलक मैले घरमा नि नोक्सान त थोरै धेरै हुन्छ नि होइन, हो त्यो नोक्सानदेखि अब यहाँको नि नोक्सान चाहिँ हुन दिन्न भन्ने चित्त राखेर हो त्यो चित्तले मैले गर्छु। किनकि दिन प्रतिदिन त्यो पर्वत स्वरूप भएको जरा दिन प्रतिदिन बुढो र मर्नेले किचिराखेको छ अरे। त्यो जग्गामा भगवान्ले फेरि खतिए जो क्षेत्री राजाहरूलाई पनि ब्राह्मणे ब्राह्मणहरू बुझ्नुहुन्छ नि पाली, ब्राह्मणहरूलाई पनि छोड्दैन अरे। वेसा जो अब व्यापारीहरूलाई पनि छोड्दैन। म व्यापारी महाजन व्यापारी हो, मेरो घरमा सम्पत्ति धेरै छ भनेर म बुढो हुन्न बुढी हुन्न भनेर हुन्छ कसैलाई? अघि भन्नुभयो नि त भगवान्ले नि उपमा, जो पूर्वतिर आएको विश्वासीले तिम्रो मन्त्रीले अरे कसैलाई नछोडिकन किचेर आएको पर्वत छ भने तिमीले राजा के गर्छौ? त्यस्तै तपाईँ हामीलाई नि कसैलाई नजोरी रोजिकन सम्पत्ति भए पनि अनि भए पनि नभए पनि, अनि शुद्धे चण्डाल पङ्कुशे अरे जति नै मागेर खाने गरिब भए तापनि कसैलाई पनि छोड्दैन अरे। छोड्छ होला? हो त्यसरी मनन गर्ने बित्तिकै आफूलाई उरिय भएर आउँछ है। साँच्ची मनन गर्ने भने, मनन भएन भने चाहिँ यो मैले पहिले जानेको नि त भनेर त्यसरी मनन गरियो भने चाहिँ आफूमा उरिय हुँदैन। उरिय नै भएन भने आचरण हुँदैन। अब आचरण गर्नको लागि उरिय चाहिन्छ नि त। उरिय नि दुईटा छ, एउटा कायको उरिय, चित्तको उरिय। अब कायको उरिय त अब योगीलाई घन्टीले बोलाइहाल्छ, बोलाउँछ कि बोलाउँदैन? अब घन्टीले बोलाइहाल्छ। अनि एकैछिन ढिलो गर्दाखेरि पनि वाकसुले बोलाइहाल्नुहुन्छ होला। यो चाहिँ मैले अनुमान लगाएको है, अब किनकि बोलाउने कर्तव्य नि हुन्छ नि त। हुन त योगीहरूलाई नै फाइदा होस् नोक्सान नहोस् भनेर हो नि उहाँहरूले पनि भन्न खोजेको चाहिँ कायको उरिय त भइहाल्छ भनी। अहिले यहाँ देशनाहरूदेखिबाट चाहिँ आज सुरुको दिनमा चाहिँ चित्तको उरिय हुनको लागि पनि भनिदिएको। दिन प्रतिदिन पर्वतले कसैलाई नछोडिकन किचेर लग्छ। त्यस्तै तपाईँ हामीलाई पनि एवं जरा चमचुच, एवं त्यस्तै प्रकारले जरा दिन प्रतिदिन बुढो हुनेले पनि अब कतिपय आफू 20 वर्ष 30 वर्ष 40 50 दिन प्रतिदिन लोकले त तपाईँ हामीलाई देशना गर्छ कि गर्दैन? साँच्ची नै हेर्न जान्ने हो भने लिन सकिन्छ अरे, सुन्न जान्ने हो भने पनि लिन सकिन्छ अरे, किनकि लोकले देशना गर्छ अरे। लिन सक्ने नसक्ने चाहिँ आफ्नो ज्ञानमा मात्र मुटिरहेछ, बुझ्नुभयो नि। विशेष साँच्ची त लोकले अब आफू 20 वर्ष 30 वर्ष पुगेछ भने 60 पुगेका लौरो समात्ने अनि अब चेस्माहरू इत्यादि सहयोग भनेको है, त्यो त साँच्ची बुढो भएको हो कि होइन? त्यो च्यात्तै देखाइदिएको नि त प्रत्यक्ष हो। त्यसलाई आफूले हेर्ने अब तलकाले भने साँच्ची उपदेश गरेकोलाई सुन्न जान्ने हेर्न जान्ने भन्यो भने नि ज्ञान मिल्छ कि मिल्दैन? मिल्छ। हो त्यसरी तपाईँ हामीलाई पनि पर्वतले किचेर आए जस्तै गरी आइरहेको छ। के केले भन्दा बुढाइ ताल्ले र मृत्युले। कसैलाई छोड्छ अरे त? कसैलाई पनि छोड्दैन भन्ने शब्द बुझ्नुहुन्छ नि। त्यो जग्गामा आफूलाई पनि छोड्दैन, छोड्दैन। भगवानको धर्म जिद्दी गरेर जिद्दी गर्ने जग्गै छैन। शरीरमा आफू दिन प्रतिदिन भइराखेको छ नि त। तपाईँ हामीहरू जन्मेर यत्रै आएका हौँ त होइन। दिन प्रतिदिन बुढो, एक दिन भन्दा एक दिन, एक महिना भने एक महिना, एक साल गर्दै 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 बुढो भक्का भइछन्, छोड्दैन अरे। अनि अन्तिममा मृत्युले हो त्यो जरा र मृत्युको बिचमा अहिलेको समयमा गर्ने काम चाहिँ गरिहाल्न पर्छ। त्यो चित्त भयो भने बल्ल उरिया हुन्छ नि त। हुन त दिन प्रतिदिन बुढो भएको भइै छ, आफूलाई थाहा नभएको मात्र हो। कति अब 5 वर्ष 10 वर्ष पछि सिसामा हेर्दा बल्ल अलिकति आफूलाई बुढो भयो कि यानि बुढी भयो कि भन्ने भएको हो। त्यो अलिअलि क्षण क्षणमा बुढो भएको थाहा नभएको, तर साँच्ची त क्षण क्षणमा बुढो हुँदैछौँ कि छैन? छौँ। हो त्यो पर्वतले कसैलाई पनि रोज्दैन रे। खतिए ब्राह्मणे वैसे सुदे चण्डाल पङ्कुसे अरे। खतिय भए तापनि अरे, ब्राह्मण भए पनि, व्यापारी भए पनि, जति नै सम्पत्ति नभएको कंगाल मागी खाने व्यक्ति भए पनि दिन प्रतिदिन बुढो हुन्छ। अनि बुढो भएर बिचमा समय यति रहेको छ अहिले, बुझ्नुभयो नि? यो यति समय रहेको छ भन्नेलाई चाहिँ आफूले जति गहिराले जानिन्छ त्यति आफ्नो ज्ञानले जान्न सकिन्छ। महोस्यारले त सास निस्केको समय र घुसेको समयमा निकाल्दाखेरि फेरि घुसेन भने समय छैन, हो कि होइन? त्यतिसम्म जान्न चाहिँ अब आफ्नो ज्ञान त्यही भनेको जति छ त्यति फिजार्न सक्नु होला। तर जेसुकै होस्, तपाईँ हामीहरू दिन प्रतिदिन अघि बुढो भयो भने त राम्रो छ त, दिन प्रतिदिन आँखा पनि देखिँदैन अनि ध्यान पनि बस्न सकिँदैन। यही शरीरदेखि आएको हो नि त, बाहिरबाट हो त होइन। हो यो शरीरबाट कसैलाई पनि, अब शरीर छ त कसैलाई छोड्दैन अरे हो त्यो पर्वतले। अनि अन्तिममा बिचमा रहेको समय छ, हो त्यो समयलाई जानिएन र होस गरिएन र चित्तको उरिय लगाएर काम गरिएन, काम भन्ने बुझ्नुहुन्छ नि, आफ्नो आचरण गरिएन भने चाहिँ नि, अनि म चुच मृत्युको पर्वतले नि किचो भनी त एकैछिन म मर्न भ्याउँदिन भन्न पाइएला? पाइँदैन। हो त्यो बिच्चाको समयमा अलिकति मात्र रहेको छ, अलिकति मात्र रहेको छ बिच्चाको समयमा। बुढो त दिन प्रतिदिन हुँदैछ, बिच्चामा मृत्युको बिच्चामा अलिकति तपाईँ हामीहरू छौँ कि छैनौँ? छौँ भने भगवान्ले पनि त्यस्तै पर्वतले किचेर आयो भने राजा पसेनदी कोसल राजा के गर्नुहुन्छ त भन्दा राजाले चारवटाले त भने कि भनेनन्? भन्नुभयो जो मैले ब्रह्मचर्य धर्मलाई नान्यत्र अरे त्यो ब्रह्मचर्यलाई छोडेर अर्को काम मैले गर्ने थिइनँ भनेपछि अहिले त योगीहरूले साँच्ची नै पनि 10 दिनको लागि त छोडेर आउनुभयो कि आउनु भएन? जति आफूले फाइदा उठाए नि हुन्छ है। अहिले अब घरमा भनेको चाहिँ अब अलिअलि छोराहरू नै इत्यादि इत्यादिले आफूलाई अलिकति बाधा परे तापनि यो समयमा आफूले नलिने भने बाधा छैन, बुझ्नुभयो नि? आफूले नलिने भने चाहिँ छैन। अब ध्यान बसी बसी लिने भने त भनेर हुँदैन। साँच्ची नै चाहिँ आफूले साँच्ची लागेर आइएको छ नि 10 दिन, अब भाग्ने सिजन त छैन नि, बुझ्नुभयो नि? हो यसरी आफूले सम्बेग लिएर आफूले ब्रह्मचर्य धर्म यानि कुशल पुण्यहरूलाई मात्र गर्छु भन्ने चित्तको हुरिय पनि साथसाथैमा हुनपर्छ, बुझ्नुभयो नि? दुईटा कायको हुरिय पनि चाहिन्छ, अनि साथसाथैमा शरीर बसो भने मन पनि बसाउन सक्ने गरी मैले कोसिस गर्छु भन्ने चित्तको हुरिय हुनपर्छ, बुझ्नुभयो नि? हो त्यो चित्तकोलाई बसाउनको लागि अब सुरुको दिनमा आउँदा अलिकति ध्यान बस्नको लागि नि भन्छु, अब होस दिएर सुन्नुहोस् है। जब अब आफू घन्टी लाग्यो भनेपछि अब योगीहरू आएर अब बस्नुभयो भने अब सम्पूर्ण ओकासहरू अब यहाँनिर सम्पूर्ण पास भयो भनेपछि अब योगीहरू अहिले भने काय शरीरको हुरियले बस्नुभयो। अनि बस्दाखेरि पनि अब यहाँ कर्मस्थानहरू दिने भन्तेहरूले दिनुहुन्छ। अब आफू पलटी मारेर बस्नु अरे।
उजुमकाय परिधाय परिमुखम सतीम उपठपेत्वा महासती पठान सूत्र पालीमा जो आफ्नो काय शरीरलाई सिधा राख्नु अरे। अब चाहिँ आचरण गर्ने हो है। अब दिन प्रतिदिन सुरुको दिनमा अलिकति भनेको नयाँ हुनुहुन्छ कि भनेर आफू अब काय शरीरलाई सिधा गराएर बस्यो। अब पलेटी मारेर बस्न सजिलो लाग्छ भने पलेटी मारेर बस्न सकिन्छ। आधा पलेटी मारेर सजिलो लाग्छ भने आधा पलेटी मारेर बस्न सकिन्छ। अनि बस्यो भने काय शरीरलाई सिधा गराउनु अरे, धेरै तन्किने गरी पनि नगराउनु अरे। अहिले चाहिँ आचरण गर्नेलाई हो है दिन प्रतिदिनलाई। अनि त्यहाँबाट किन कि भन्दा भगवान्ले भन्नुभएको छ नि त, धेरै सिधा गरायो भने एकछिनमै यिनी हड्डीहरू इत्यादिहरू नसाहरू दुख्छ, समाधि हुन बाधा पर्छ। त्यही भएर धेरै जुङ्गो बने पनि नुङ्गो बने पनि निन्द्राले सताउन पुग्छ। त्यही भएर मध्यम, भगवानको धर्म नै सम्पूर्ण मध्यम मार्ग हो नि त। मध्यम बिच्चामा राख्नु अरे कम्मरलाई, घाँटीलाई पनि सोही मुताबिक बिच्चामा राख्नु। अनि आँखा मुख दुवैलाई आस्तोरी बन्द गर्नु। धेरै चिम्म गरेर बन्द गर्यो भने आँखा दुख्छ छुट्टै। अनि हेऱ्यो भने पनि अब बाहिरको अरुणहरू ठोकिन्छ, किराहरू इत्यादि पर्न सक्छ। त्यसै कारण आफूले मुख पनि आँखा पनि आस्तोरी बन्द गरिदिनु अरे। अनि यसरी बन्द गरिसक्यो भने मुख बन्द गरेको कारणबाट जो नाकबाट सास निस्किन्छ। सास निस्किँदाखेरि भगवानले चार प्रकारले बताउनु भएको छ, हो त्यसलाई चाहिँ छौटेर भन्छु है एकैचोटि। जब आफूले सास अब नाकबाट फेर्दिन भने नि आफै निस्किन्छ, मुख बन्द गरेपछि नाकबाट सास। अब बुझ्नुभयो नि, आफू कम्मरलाई सम्पूर्ण सिधा गराएर अनि दाहिने हातलाई माथि राखेर देब्रे हातलाई तल राखेर आफूले बुढी औँला आस्तेरी छाइएर बसिन्छ। किनकि म ध्यान बसेको छु अनि मन बाहिर गयो भने नि होस हुनको लागि हो। हुन त त्यसरी नै राख्न पर्छ हात भन्ने विशेष चाहिँ होइन। अनि यसरी बस्यो भने अब नाकबाट सास निस्किन्छ, उसको स्वभावले आफै निस्किन्छ। हो त निस्केको सासलाई निस्केकोलाई मात्र होसले जान्दिनु, मात्र भनेको चाहिँ अरू जान्न पर्दैन, समाधि नहुन्जेललाई समाधि हुनको लागि भनेको हो। अनि सास निस्किन्छ, होसले निस्केकोलाई मात्र जान्दिनु, अरू सम्पूर्णलाई अब त्यो जानेको यति जानेको समयमा अरू त आउँदैन नि, हो त्यस्तैलाई जम्मा गर्ने हो नि त। सुरुमा सास निस्किन्छ, होसले जानिदिनु। अनि निस्किसक्यो भनेपछि अब फेरि पस्छ, पसेन भने त मरिन्छ कि मरिन्न? मरिन्छ। अघिका समयहरू आफूले होसरी मनन गर्न सक्यो भने साँच्ची मैले कोसिस गर्छु निर्माण पारै छोड्छु भन्ने चित्त हुन्छ नि त बल्ल। हो सरी अब फेरि आफ्नो सास पस्यो भने पसेकोलाई जानिदिनु अरे। अनि फेरि भगवान्ले लामो पस्यो भने पनि अब एक एकजनालाई मिल्दैन है, यो चाहिँ जस्तो आफूमा हुन्छ त्यस्तै बुझेर आचरण गर्नुहोस् है। अब लामो पस्दै गयो भने पनि लामो पसेकोलाई सुरु बीच अन्तिम तिनटैलाई जानिदिनु। अब बुझ्ने गरी भन्ने भने अब सास निस्किन सुरु भयो, सास निस्किन सुरु भएकोलाई सुरु भएकोलाई जानिदिनु, अनि निस्किँदै गर्दै गरेकोलाई नि जानिदिनु, अनि निस्किसक्छ नि सास सम्पूर्ण निस्किसकेकोलाई नि जानिदिनु। अनि त्यो समयमा अब एकछिन अडिन्छ नि, अनि हो त्यो समयबाट फेरि घुस्न सुरु हुन्छ, अनि हो त्यो सुरु भएकोलाई जानिदिनु, अनि फेरि घुस्दै गरेकोलाई नि जानिदिनु, अनि घुसिसकेकोलाई नि जानिदिनु। अनि हो त्यसरी फेरि अब कहाँ गयो चाहिँ त्यता भित्रभित्र नजानु है, बाहिर निस्किँदा नि कहाँ गयो नजानु। हो त्यो अडिएको समय फेरि निस्किन सुरु हुन्छ। अघि भने चाहिँ सुरुमा नि जानिदिनु, बिचमा नि जानिदिनु, अन्तिममा नि जानिदिनु। यो चाहिँ आचरण गर्ने हो है योगीहरू। अहिले अल्छी लागेको छैन होइन, अल्छी नमान्नुहोस् है। अनि यो आफूले यसरी सुरु बीच अन्तिमलाई नै जानिदिनु अरे। यसरी गरेर जानियो भने नि समाधि हुन्छ अरे, कायानुपसना सतिपट्ठान हुन्छ। अनि त्यहाँ अघि एक प्रकारको भनिसके है, जो सास जसरी निस्किन्छ त्यसरी नै जानिदिनु, घुसेकोलाई नि जानिदिनु, अनि लामोलाई नि जानिदिनु, बिच सुरु बीच अन्तिम सम्पूर्णलाई जानिदिनु अरे। अनि कडा स्वभावले निस्किन्छ भने नि कडा स्वभावकोलाई नै जानिदिनु अरे। अब कतिपयमा कडा स्वभावले नि निस्किन्छ नि त सास, हो त्यस्तो निस्क्यो भने नि त्यस्तैलाई जानिदिनु, पसेकोलाई नि जानिदिनु। सिर्फ सुरुमा समाधि नहुन्जेल यति काम गरे पार हुन्छ। यो सानो काम चाहिँ होइन है योगीहरू हो। भगवान सुरुकमा भगवान नहुँदाखेरि सुरुकबाट यही आनापाना सास प्रश्वास निस्केकोलाई नै मनन गर्दै गर्दै अन्तिममा शरीरको स्वभाव धर्मलाई देखेर भगवान तलक हुन सक्नुभएको, बुझ्नुभयो नि। अनि भगवान अरहन्त आर्यहरू पनि हो यो कर्मस्थानदेखि नै जो सम्पूर्ण क्लेश हटाउने आचरणमा म अहिले काम गर्दैछु भनेर आफूले बुझ्यो भने, कामलाई किमत राख्यो भने बल्ल आफूलाई गर्न हुरिया हुन्छ नि त। हुन त अब आश्वास सास निस्किरहेछ घुसिरहेछ जानेर के फाइदा छ भनेर आफूले अपहेलन गरियो भन्ने बित्तिकै त्यो काम गर्न हुरिया हुन्छ त। अनि गरिँदै गरिएन भने फल मिल्दैन। समाधि अहिले अच्छे गाने समाधि नै भएन भने ज्ञानको बारेमा एउटा देशना हुँदै गर अनि ज्ञान लाउने समयमा ज्ञान लाउन सकिँदैन, देशना पनि बुझ्न सकिँदैन। हो त्यो अहिले भन्दै गरेको अहिले भगवान आर्यहरूले गर्ने काम हो, यो साधारण काम होइन। किनकि तपाईँ हामीले सुरुक सुरुकमा पहिला पहिला सास नफेरेको, न आफूले ननिकालेको, न पसेको समय भन्ने थिएन भने जानेको समय अनि धेरै कम्ती थियो कि थिएन होला? थियो। कतिपय धेरै बिहोसीमा त फेर्दैछु यानि निकाल्दैछु भन्ने पनि एउटो पनि थाहा नहुने हुन सक्छ भने अहिले त एकखेप जानियो सास निस्केको भने एकखेप त्यो समय एकैछिनको समय हो नि, जानेको जति समयमा मन बाहिर जान्छ त जाँदैन। पसेको समयमा जानियो भने पसेको समयभरि मन बाहिर गयो त गएन। त्यसरी 5 पालि जानियो भने 5 पालि मुताबिकको मन बाहिर गएन। 5 मिनट जानियो भने 5 मिनटको मन बाहिर गएन। 1 घन्टा बसेर सुरुकमा 5 मिनट जान्न सक्यो भने नि धेरै हो, बुझ्नुभयो नि। किनकि पहिला एक पालि आफ्नो उमेरलाई मनन गर्दा नि हुन्छ नि, एक पालि त खास गरी जानिएको थिएन भने नफेरेको पनि थिएन भने अहिले 5 मिनट 1 घन्टा बस्दा 5 मिनट जानियो भने थोरै हो त होइन। हो सरी आफूले उरिया बढाएर साँच्ची किम्मत राखेर जान्न कोसिस गरियो भने जानिन्छ। किनकि हुन नसक्ने जो गर्न नसक्नेलाई भगवानले उपदेश गर्नुभएको छैन, हुन सक्नेलाई मात्र गरिदिनु भएको छ नि त, आचरण गर्न सक्नेलाई। अहिले अब यो अहिले भनेको आश्वास प्रश्वास सास निस्केको पसेकोलाई साँच्चै अघि भनेको कायाको उरिया भयो एउटा, अनि चित्तको उरिया पनि अघि मैले अलिकति नोजरे गरेँ नि। साँच्ची तपाईँ हामीहरू दिन प्रतिदिन पर्वतले थिचे जसरी बुढाई तालेर मृत्युले थिचेर आइरहेको छ। हो त समय बिचमा नथिच्दै अहिले भनेको काम गर्नको लागि हो नि त समय हो। त चित्त गराएर आफूले चित्तको उरियनी गराइयो भने त आफूले सास आश्वास प्रश्वासलाई जान्न कोसिस हुन्छ कि हुन्न? हुन्छ। यसरी कोसिस भयो भने कोसिस गर्नेले चाहिँ जान्न सक्छ। अनि यसरी आफूले जति जान्दै गयो जान्दै गयो, अनि देशनाहरू पनि टेपबाट नि सुनिन्छ, अनि भन्तेजीहरूको नि सुन्दै सुन्दै अनि दिन प्रतिदिन योगीहरूको समाधि हुँदै हुँदै आयो भने परमार्थ देशना गर्दाखेरि शरीरबाट हो त्यो समाधि भिक्खव यथाभूतम पजानाति भन्नुभएको छ नि त। हो त्यो समाधि भयो भने यथाभूतम जस्तो शरीरमा स्वभाव छ त्यस्तैलाई पजानाति जान्न सकिन्छ भने समाधि नभई जानिन्छ त। अहिले हो त समाधि हुनको लागि यसरी आश्वास प्रश्वासलाई जानियो, सिर्फ त्यति जान्दा हुन्छ है योगीहरू काम। मैले के गर्ने होला अब जान्दिनँ भन्ने हुन्छ नि कतिपयमा नयाँमा, हो त्यस्तो भयो हुन्छ कि भन्ने सुरुको दिनमा अलिकति भनेको है। आफूले सिर्फ सास अघि भन नि लामो निस्क्यो भने लामो जान्दिनु, छोटो निस्के पनि छोटो निस्केको जान्दिनु, सुरु बीच अन्तिम पसेको नि जान्दिनु, निस्केको नि जान्दै जान्दै बस्दै गयो भने आफैलाई थाहा हुँदै आउँछ। भगवानले आनापान सतीलाई गर्दाखेरि नि 7वटा फल मिल्छ बताउनु भएको छ नि त। निब्बिन्दाय रे आफू दिगदारी हुने ज्ञान पनि हुन्छ। विरागाय जो रागदेखिबाट छुटकारा हुने ज्ञान पनि हुन्छ भनेर यसरी एक एकवटा गरी 7वटा बताउनु भएको छ। हो तिनी आफूमा मन शान्ति हुँदै आएको पनि थाहा हुँदै आउँछ। कोसिस गर्दै जान्दै गरेका व्यक्तिहरूमा हो भने मन साङ्लो सङ्लो हुँदै सङ्लो हुँदै अब मन बाहिर गएको नै कचडा बटुल्न हो नि त होइन छोटकरीमा। तर मन त्यो बाहिर जान नदिकन 1 मिनट सास प्रश्वास जान्यो भने 1 मिनट त सफाइ भयो नि। हो त्यसरी 1 मिनट सफाइ गराउँदै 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 गयो भने त 5 मिनट सफाइ भयो भने 5 मिनट त मताबिकको सङ्लो भयो। हो त्यो सङ्लो भएकोलाई आफैलाई थाहा हुन्छ। अनि त्यो सङ्लो भएको थाहा हुँदै गयो भने त फल मिल्यो नि त। हो त्यो फललाई थाहा भयो भने सुरुमा चाहिँ दुःख चाहिँ अलिअलि हुन्छ है, किनकि तपाईँ हामीहरूको मन धेरै बाहिरै छोडिएको मन हुँदाखेरि आफूले सास प्रश्वास जान्न कोसिस गर्छु भनो उसले बाहिरै तान्छ। उसरी ताना तान त हुन्छ सुरुमा, हार खान हुँदैन, ताना तान त हुन्छ। अनि हो यसरी ताना तान हुँदै बित्तिकै अब मन एकाग्र त भएन, दुःख हुन्छ नि एकैछिन त। तर ताना तान हुँदै हुँदै भयो भने त धेरै ताना तान गर्दा उसले आफूले धेरै कोसिस गर्यो, चित्तको उरिय पनि लगाएछ, कायाको उरिय नि लगाइएको छ। अनि त्यहाँबाट आफू यहाँबाट आसाममा पुग्यो भने पनि काय शरीरलाई अलिकति विश्राम दिँदै भने चित्तले उरिय लगाएर नै जान्दै बस्न कोसिस गरिएको छ भने त आफूले धेरै तान्यो कि तानिएन? तान्यो। त्यसरी धेरै तान्दा तान्दै तान्दा गरियो भने त उसले हार खाएर मन अघि भनेको 1 मिनट बस्यो भने 1 मिनट बसेको थाहा हुन्छ। अनि 5 मिनट बस्यो भने 5 मिनट सङ्लो भएको थाहा भएर अघि भनेका 7वटा फल मध्येमा अब आफ्नो जति सङ्लो छ त्यति आफूलाई थाहा हुँदै गयो भने त झन् कोसिस बढ्छ कि बढ्दैन? अनि त्यहाँबाट योगीहरूले 2-3 दिनमा त समाधिबाट भन्तेजीले परमार्थ देशना छुट्टो गर्दै नि हुन्थ्यो भन्ने मन त ल हुन सक्छ, कोसिस गर्नेको मनमा है, बुझ्नुभयो नि। कोसिस नगर्नेकोमा चाहिँ गरे पनि के भन्नुभयो भन्ने पनि हुन सक्छ, बुझ्नुभयो नि। अहिले सुरुमा अहिले यसरी आश्वास प्रश्वासलाई आफूले आचरण गर्नुपर्छ। हुन त समाधि गराउनलाई भगवानले 40 प्रकारको कर्मस्थान बताउनु भएको छ। हो त्यो मध्येमा अहिले यहाँनिर योगीलाई कर्मस्थान दिने चाहिँ आश्वास प्रश्वास, सास बाहिर निस्किन्छ। अहिले भन्दा भन्दै 1 मिनट जान्दाखेरि सुन्दै पनि समाधि गराउँदा हुन्छ कि हुन्न? अनि आफूले 1 मिनट अहिले भन्दै भन्दाखेरि पनि सास निस्केकोलाई होसले जान्यो भने हो त्यो जानेको आफूमा त्यति होस भएको हुन्छ। समाधि भनेको मन बाहिर नगएकोलाई भनेको हो भने त्यो 1 मिनट जानेको एकखेप निस्केकोलाई जानेको भने मन बाहिर गए पार जानिन्छ त? मन बाहिर गएको चाहिँ समाधि नभएको। अनि 1 मिनट जानिएको हो भने हो त 1 मिनट जानेको बेलामा मन बाहिर गएकोले जान्दैन, मन बाहिर नगएकोले जान्दछ भने हो त मन बाहिर गएन भनेको नै समाधि। बुझ्नुभयो नि? एकपालि जान्यो भने एकपालि जानेको समय जति आफूमा समाधि भयो। 5 मिनट जान्यो भने 5 मिनट समाधि भयो। अनि कोसिस जति गरिएछ त्यति समाधि हुन सक्छ। ताना तानमा है, अब एकछिन ताना, अहिले ताना तान त हुँदैछ कि छैन? ताना तान हुन्छ नि सुरुमा त। अब यता तान्छ, अब क्लेशले तान्छ, आफूले यता तानो। भगवानले जो उपमाहरू पनि दिनुभएको छ, नदाएको के जस्तो अरे गोरु जस्तो। यो नि छोटकरीमा यति मात्रै भन्छु नयाँलाई। जब गोरु नदाएको गोरु भनेपछि अब त्यसलाई दाउन पर्यो भने नाक छेड्दाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न? हुन्छ। किन अप्ठ्यारो भएको भन्दा त्यसलाई पहिला नदाएको हुनाले नाकमा एक्कासी नाके लाउँदाखेरि अप्ठ्यारो हुन्छ, उफ्रिन्छ। त्यसलाई अब दार शान्ति बनाउनको लागि के गर्नु पर्यो भन्दा कुलो अब जस्तै कि किलो आफूले गाडेर लामो राशिमा बाँधिदिने भने त्यसलाई अब अप्ठ्यारो भएको हुनाले उफ्रिन्छ उफ्रिन्छ त्यो गोरु है। अनि एकपालि उफ्रिँदा घुम्दै घुम्दै उफ्रिन्छ, घुम्दै उफ्रिन्छ, अनि उफ्रिँदै उफ्रिँदै एकपालि उफ्रिएर घुम्यो भने एउटा एक फन्का रसी छोटो भयो कि भएन? त्यसरी अब गर्दै घुम्दै घुम्दै अन्तिममा त्यो रसी सम्पूर्ण सकिएर त्यही अब अघि गाडेको किलाको फेदमा बस्न पुग्छ कि पुग्दैन? किन पुग्यो भन्दा अघि अप्ठ्यारो भएको थियो र घुमेको थियो। जति घुम्दाखेरि एक फन्का घुम्दा एक फन्का त्यसलाई रसी घुम्ने बाटो छोटो भयो। त्यस्तै योगीहरूमा पनि सुरुमा कहिल्यै आश्वास प्रश्वासलाई जान्नलाई आफूले होस गरिएको थिएन नि त भने अघिको नदाएको गोरुलाई सुरुकमै नाकमा लाउँदा अप्ठ्यारो भए चाहिँ अप्ठ्यारो त सुरुकमा।
हुन्छ। अहिले सुरुमा अप्ठ्यारो हुन्छ कि हुन्न? हुन्छ भने हो सरी अप्ठ्यारो भयो भन्दैमा त्यतै छोडिदिने चाहिँ हारेको व्यक्ति हो। आफूले चाहिँ नि अघिको गोरु चाहिँ एक फन्का छोटो भए चाहिँ आफूले तानो, उसले पनि तान्छ, आफूले नि तानो, तान्दा तान्दै जति आफूले तान्दैछ उसले त्यति तान्ने, उसको तागत कम, उसको भनेको बाहिर बाहिर जाने मनला भनेको है हो, त्यो कम्ती हुँदै हुँदै अनि अघिको गोरुको रसी कम्ती भए चाहिँ बाहिर जान कम्ती हुँदै हुँदै आफ्नो जति तानाइ धेरै छ त्यति अन्तिममा बाहिर जान छोडेर एकाग्रतामा अडिन्छ मन। हो त्यो एकाग्रतामा अडियो भने त समय नि नभ्याइदिए हुन्थ्यो भन्ने तलक हुन सक्छ। यसरी भयो भने समाधि भएको व्यक्तिले यथाभूतम पजानाति भन्ने हो। त्यो यथाभूत पजानाति भन्नेलाई चाहिँ हो त अब यहाँबाट यस्तो स्वभाव धर्म छ भनेर भगवानको उपदेश मुताबिकले हेरियो भने चाहिँ जानिन्छ समाधि भए पार, बुझ्नुभयो नि? हो त्यसरी समाधि हुनको लागि धेरै जरुरत छ कि छैन? अब यथाभूतम पजानाति भन्नुभएको छ नि त, समाधि भए पार बल्ल भनेपछि समाधि नभए पार जान्न सकिँदैन। समाधि नभए पार यथाभूत सही ज्ञान नै भएन भने सही निर्माण साक्षात्कार हुन सक्दैन भने हो यो समाधिलाई कोसिस गर्नपर्छ। कोसिस गर्दा उरिय कतिवटा अरे? दुईटा, एउटा कायको उरिय, एउटा चित्तको उरिय। कायको उरिय भए चाहिँ सँगसँगै चित्तको उरिय भनेको अघि भनेको जो आफूमा सम्बेग लिन पर्छ। म दिन प्रतिदिन कसैलाई छोड्दैन भने मलाई पनि छोड्दैन, दिन प्रतिदिन बुढो हुँदैछु, बुढो हुँदैछु, अनि दिन प्रतिदिन त्यो बुढो भएर अन्तिममा मर्न पुग्छु। हो त्यो मरियो भने त सक्यो नि तपाईँ हामीलाई नोक्सान भयो कि भएन? यो चाहिँ मगोस्यारको शब्द हो नि त, साँच्ची नै नोक्सान ठुलो हुन्छ। पछि शासन भेटिन्छ कि भेटिँदैन, कहाँ पुगिन्छ पुगिन्छ, तपाईँ हामीहरूको टुङ्गो छ त? टुङ्गो छैन। किन टुङ्गो छैन भन्दाखेरि तपाईँ हामीले पक्को बनाइएको छैन। हो त समाधिहरू गर्दै गर्दै अन्तिममा ज्ञान बनाएर साक्षात्कार निर्माणलाई भयो भने बल्ल पक्को हुन्छ नि त। अहिले तपाईँ हामीहरू पक्को भएका व्यक्ति कि नभएका? नभएका भने डर लाग्दो छ कि छैन? हो त्यो डर लाग्दो छ। तपाईँ हामीहरूमा पाप पनि छ, पुण्य पनि छ। हो त्यो पाप पुण्यलाई अब आछिका अब सुरु गरेँ मैले अलिकति अघि भने जति बुझ्नुभयो। जो समाधि बनाउनको लागि आफूले यसरी आश्वास प्रश्वासलाई जान्दै गर्नुपर्छ। हो त्योमा आफूले काय र चित्तको उरिय दुइटै लगाउन पर्छ, बुझ्नुभयो नि? भने तपाईँ हामीलाई हो त्यसरी आफूले समाधिहरू नगराएर आफूले यत्तिकै बसेर अहिले तपाईँ हामीहरू बस्यो यदि भनी भनेको है, यत्तिकै बस्यो, आफूले सम्यक ज्ञान पनि लिएन, मैले सुनेको त हो यति त अब दिन प्रतिदिन बुढो भएको आफूलाई त थाहा छ, त्यसरी आफूले जो आठेनतिर भने अपहेलन गरिएर साधारण मात्र लियो भने त आफूलाई हो त्योबाट मिल्ने फल मिल्दैन नि त। अनि मरण सतीकोबाट पनि मिल्ने फल पनि मिल्दैन। छोटकरीमा फल भर्खरै थाहा हुने फल आचरण गर्छु म यत्तिकै बस्दिनँ भन्ने चित्त हुन्छ कि हुन्न? हुन्छ। हो त्यो चित्त बनाएर आफूले आचरण गर्नपर्छ। र तपाईँ हामीलाई पक्को छैन नि त, पछि शासन भेटिन्छ भेटिन्न, कहाँ पुगिन्छ, कुन गतिमा पुगिन्छ थाहा छैन। थाहा नभएको नि पक्को नगराउनाले हो त। अब तपाईँ हामीहरूमा पाप पनि छ, पुण्य पनि छ। अनि पाप र पुण्यले बराबर फल कहिले दिँदैन। पाप र पुण्यले फल बराबर कहिले पनि दिँदैन। नहि धमो अधमो च उभो सम विपाकिनो अधमम निरयम नेति धमम पापेति सुगतिम। अरे नहि धमो अधमो च उभो सम विपाकिनो। अरे उभो दुईटै पाप र पुण्य। अरे नहि धमो अधमो च, अरे अधमो च जो नराम्रो पाप र धमो राम्रो, उभो दुईटैले सम्म बराबरको विपाकिनो फल भन्ने नही दिन्न रे। अधमम निरयम नेति, अधमम जो पापी व्यक्तिहरूको पापले चाहिँ निरयम जो नरकमा फल दिन्छ। धमम पापेति सुगतिम, धमम जो राम्रो प्रकारले अघि भनेको दिन प्रतिदिन मलाई बुढाइतालको पर्वतले किचिरहेको छ, कसैलाई नछोडे चाहिँ मर्नेले नि किचिराखेको छ। राजाले भने जस्तो चित्त गराएर सम्पूर्ण मैले राम्रो मात्रै गर्छु, राम्रो मात्रै गर्छु भनेर राम्रो गरेका व्यक्तिहरूको चाहिँ नि अरे सुगतिम सुगतिमा पापेन्ती फल मिल्छ अरे। अब यो जग्गामा चाहिँ पुण्य भनेको चाहिँ अब साधारण पुण्यलाई बुझ्नुहोस् है, सुगतिमा जाने भने सुगतिको पुण्य साँच्ची त शान्ति सुख निर्माण पुर्याउनको लागि हो, त्यस्तो कोसिसको उरिय चाहिँ हुनपर्छ है। किनकि अब म सुगति मात्रै जान्न, सुगतिमा नि मर्ने जग्गा नि त हो कि होइन? हो, त्यतिको मात्र उद्देश्य हो त योगीहरूको होइन। तर अहिले भन्न खोजेको चाहिँ अच्छी गाए पाप र पुण्य दुईटाले बराबरको फल दिँदैन। अधमम जो नराम्रो पापले र धमम राम्रो पुण्यले, अरे उभो दुइटै पाप पनि पुण्यले उभो दुइटैले सम्म बराबरको विपाकिनो फल भन्ने नै दिँदैन अरे। पापम अधमम जो नराम्रो पापले चाहिँ निरयम नरकमा फल दिन्छ अरे। अनि धम्मम राम्रोले चाहिँ नि सुगतिमा फल दिन्छ भने तपाईँ हामीहरू कहाँ जान पर्छ भन्ने सोध्न पर्दैन, पर्छ त? पर्दैन भने तपाईँ हामीलाई राम्रै मनपर्छ, राम्रै मन परेको चित्त राम्रो हो, बुझ्नुभयो नि। नराम्रो मन परेको भन्दा त राम्रै मन राम्रो हो, तर मन परेको भन्दैमा चाहिँ हुँदैन। अघिको सम्यक ज्ञान लिएर पुण्य पनि गर्दै अब दान शीलहरू पनि गर्दै गर्दै अन्तिमको शान्ति सुख निर्वाण मिल्नसम्म कोसिस गर्न पर्छ कि पर्दैन? पर्छ भने अहिले हो ती दुईटा पाप र पुण्यलाई अलिकति भन्छु। पाप र पुण्य अति सजिलो तपाईँ हाम्रो कान छिप्पिरहेको शब्द हो पाप र पुण्य। पाप भन्ने बित्तिकै नराम्रो भन्ने बुझिन्छ कि बुझिन्न? पुण्य भन्ने बित्तिकै राम्रो भनेपछि तपाईँ हामीलाई पाप र पुण्य के मनपर्छ? पुण्य। यो पापी र यो पुण्य भएको भने पार सुन्दैखेरि फरक छ कि छैन? अनि अहिले चाहिँ अब चाहिँ आफैतिर फर्किँदै आउनुहोस् है। अब यो आफूले पाप गर्दै छ भने पुण्य भएको भनेर एउटाले भनिदियो भने पनि त्यसले त नराम्रो उल्टो भनिदियो कि भन्दैन? भनिदियो भने आफूले पाप गरिरहेछ, अरूले भन्दैन नभन्दैन आफू त के भयो? पापी भन्ने नमन परे पनि आफ्नो कामले गर्दा आफू भयो। अच्छी यहाँ तपाईँहरूको कान छिप्पिरहेकोलाई भन्दैछु है आज पाप र पुण्य। अनि पुण्य गरेको व्यक्तिलाई अब पुण्य गरेको व्यक्ति भन्ने भने सुन्दै राम्रो छ कि छैन? छ। हो त्यो व्यक्ति दुईटामा पुण्य भएको व्यक्तिको राम्रो हो, पाप भनेको राम्रो होइन। अनि यिनी दुईटाले बराबरको फल कहिले दिँदैन, उभो दुईटैले सम बराबरको विपाकिनो फल भन्ने दिँदैन अरे नि त। दिन्छ त? भनेपछि आफूले जस्तो गरिएछ त्यस्तै लाउन पर्छ। सब्बे सता मरिसन्ति मरण तिम्हि जीवितम यथा कमम गमिसन्ति पुण्य पापम फलुपगा निरयम पाप कमन्ता पुण्य कमञ्च सुगतिम तस्मा कर्य कल्याणम पुण्यायम सम्पराहिकम। अरे जस्तै कि अरे सबै सत्ता सम्पूर्ण सत्व प्राणीहरू मरिसन्ति के हुन्छन् अरे? मर्छ। सबै सत्ता रे सम्पूर्ण प्राणीहरू मर्छ। किन मर्छन् भन्दा मर्ने शरीर लिएर आएको हुनाले। मृत्यु बाहिरबाट आउँछ त? आउँदैन, शरीरबाटै आउँछ नि त। हो त्यही शरीर लिएर आइनेछ भने चाहिँ अब म चाहिँ मर्दिनँ भनेर पाइन्छ त? पाइँदैन। अनि मर्दिनँ म मर्दिनँ भनेर नमर्ने जग्गालाई खोज्दाखेरि पनि अहिलेको भनाइले भने हावाजहाजमा गाडीमा अनि गर भेटिन्छ त कतिवटा उरिय गराउन पर्छ। मैले सम्पूर्ण देशना अघि पछि छौटा गर्दै गएको छु है। दुईटा उरिय, कायाको उरिय नि हुनपर्छ, चित्तको उरिय पनि बनाउन पर्छ। निर्वाण जाने उरिय बनाएर आफूले आचरण गर्ने भने बल्ल खोजिन्छ नि त, भेटिन्छ। बुझ्नुभयो नि? हावाजहाजमा गाडीमा गएर भेटिँदैन हो त नमर्ने जग्गा। तर अहिले सम्पूर्ण सत्व प्राणीहरू के हुन पर्छ अरे? मर्न पर्छ। सबै सता मरिसन्ति मरण तिमी जीवितम। जीवितम जो आफू बाँच्ने यो जीवितको अन्तिम चाहिँ मरणम मृत्यु नै हो अरे। असौ बुझ्नुभयो नि? अन्तिममा तपाईँ हाम्रो जति नै बाँच्छु भने तापनि यो जीवित इन्द्रिय छ नि, हो त्यसको अन्तिम चाहिँ मर्ने नै अन्तिम हो अरे। भनेपछि अन्तिममा राम्रो चाहिँ छैन। तपाईँ हाम्रो दिन प्रतिदिन मर्ने भन्ने पर्वत जस्तोले किचेको छ कि छैन? छ। हो त्यो मरिन्छ अरे। मर्दाखेरि पनि सबै सत्ता मरिसन्ति मरण तिमी जीवितम यथा कमम गमिसन्ति पुण्यम पापम फलुपगारे। मर्दाखेरि पनि अरे यथा कमम गमिसन्ति अरे जस्तो कर्म छ त्यस्तै मुताबिकले जान गमिसन्ति जान पर्छ। पुण्य पापम फलुपगारे, पाप र पुण्य दुईटाको फल भोग्दै जाने मात्र हो अरे। पाप र पुण्य दुईटाको फल भोग्दै जाने मात्र हो अरे। मर्ने चाहिँ सम्पूर्ण मर्ने हो, सम्पूर्ण अघि भनिसके। अनि यो जीवितको अन्तिम मर्ने नै हो अरे। पुण्यम पापम फलुपगा, पुण्य र पापको फलको भोग मात्र भोग्न पर्छ अरे। अनि त्यहाँबाट पुण्यम पापम फलुपगा निरयम पाप कमिनो अरे। पाप कमिनो जो पाप कर्महरूलाई गरेको व्यक्ति चाहिँ फेरि यो अहिलेको ऐक सूत्र हो है, हो त्यसमा पनि निरयम नरकमा पुग्छ अरे। पुण्य कमञ्च सुगतिम, पुण्य गरेको व्यक्ति चाहिँ सुगति जान्छ। तस्मा करेय कल्याणम निचयम सम्पराहिकम पुण्यानि परलोकस्मिन् पतिता होति पाणिनो। पाणिनो जो सत्व प्राणीहरूको लागि पतिठा जो आदर हुने चाहिँ पुण्यानि के मात्रै छ अरे? पुण्य मात्रै छ। तस्मा त्यसै कारणले पुण्यम जो कुशल पुण्यहरूलाई करेय दिन प्रतिदिन समयलाई नछाड गराइकन है झट्टै गरिहाल्नु अरे। भोलि गर्छु भनेर साच्नु अरे त नसाच्नु, किनकि अघि भनेको मृत्यु जो जरा भने दिन प्रतिदिन बुढो भएर मृत्यु हुनको लागि सास फेरेर फेरि घुसेन भने के भइन्छ अरे? मरिन्छ। यति त देख्न सक्ने ज्ञान छ नि, हुन त हुनपर्छ है। यसरी भन्दै आएको चाहिँ अहिले हो त्यसरी आफू तपाईँ हामीहरू मरिन्छ भने त्यही भएर पुण्यानी जो कुशल पुण्यहरूलाई चाहिँ नि करेय झट्टै नै गरिहाल्नु। पण्डितो जो विद्वान व्यक्तिहरूले पुण्यानी जो कुशल पुण्यहरूलाई चाहिँ नि सम्पराहिकम अर्को भवमा आफूलाई पतिठा आदर दिने यही कुशल पुण्य मात्रै छ, अरू छैन। अरू भन्दाखेरि हो त पिटकमा आए जस्तै भन्छु है, बाउ छोरा छोरी आमा धन सम्पत्ति केले पनि बचाउँदैन अरे। यो पनि अरूलाई होइन, कोसल राजालाई नै देशना गर्नुभएको सूत्रको नाम ऐका सूत्र रे। के सूत्र? ऐका सूत्रमा आउँछ हो यो अहिले भन्दै आएको देशना। अब हो त्यो इतिहास कसरी आएको भन्दा जो कोसल राजाको 120 वर्षको माता खस्नु भएको आबोइ, अनि त्यहाँबाट अब उहाँ त अब अघि भनेको दुईटा पाप र पुण्य जे छ त्यही मुताबिकको पाप भए पाप मुताबिकको दुर्गति, पुण्य भए पुण्य मुताबिकको सुगति जानुहुन्छ। अनि त्यहाँबाट हो त्यो समयमा कोसल राजाले भगवान लाएर बिन्ती चढाउनुहुन्छ, भगवान अरे हाम्रो मेरो आबोइ अरे कति माया लाग्छ मलाई अरे, यदि आमालाई आबोइलाई बचाउनको लागि अरे, अब त्यतिखेरको उपमै भनेकोलाई भन्छु है, कुनै रथहरू धेरै रथ दिन पर्यो नि मैले दिन र साट्थेँ भन्न खोज्नु भएको। अनि हात्ती धेरै दिएर हजारवटा हात्ती दिएर हुन्छ भने हो त्यो आफूलाई फेरि पाइन्छ भने साट्थेँ। हो त्यस्तै गरी एक एक गरी अब गाउँ कतिवटा दिएर हुन्छ भने नि साट्थेँ। अहिलेको बनाइले भने भएको घरको साइके दिएर भने त्यो चाहिँ मैले उपमा भनेको है। हो त्यसरी गाडी इत्यादि दिएर भने साँच्ची नै मरेर साँच्ची माया लाग्ने गयो भने त साट्थेँ भन्ने मन हुन्छ कि हुन्न होला? त्यही भएर तर पतिठा आधारिलो चाहिँ अरू हुँदैन, पुण्यानी पुण्य मात्र हुन्छ नि त आफ्नो आधार, अरू चिज हुन्छ त हुँदैन। अनि कोसल राजाले होस् ने उहाँका बारी खेतहरू इत्यादि गाउँहरू दासीहरू इत्यादि हात्तीहरू घोडाहरू धेरै धेरै दिएर साट्न हुने भए पनि मैले साट्थेँ भगवान्, तर अहिले यसरी रोकेर राख्न मन लागेको थियो अरे, तर राख्न भएन अरे। मृत्युसँग तानातान गरेर अन्तिम केले जितो? तपाईँ हामीहरूले नि सकेको त माया लाग्छ, मैले बचाउँछु यानि मैले आफै आफूलाई नि बचाउँछु भनेर त ढिप्पी त छ कि छैन तपाईँ हामीहरूको? छ कि छैन? छ। त्यही भएर तपाईँ हामीले ढिप्पी त गरिन्छ नि, साँच्ची नै बचाउँछु कि छोरालाई कि छोरीलाई, आफैलाई पनि बचाउन सक्छु कि चाहिँ गरेर अभिमान त हुन्छ थोरै धेरै, तर अन्तिममा अब त्यो बचाउँछु सक्छु भनेको नै आफूतिर तानेको नि त, त्यसलाई भनेको किन पृथकजन हो भने त्यो हुन्छ, त्यो दृष्टि हो नि त, मिथ्या दृष्टि, नित्य छ मैले सक्छु भन्ने खालको हो, त्यसलाई त्यता नफिजारम भन्न खोजेको थोरै धेरै तपाईँ हामीहरूमा हुन्छ। तर हो त्यस्तै अहिले कोसल राजाले पनि अन्तिममा जसरी साटेर बानी लिन्छु भन्दाखेरि भयो अरे त भएन, भगवान् मैले सकिनँ, मैले यसरी हार दिन पर्यो मृत्युसँग भनी कोसल राजाले हार दिए चाहिँ तपाईँ हामीहरूले नि एक दिन हार दिन पर्छ। एक दिन भनेको बुझ्नुहुन्छ नि, मर्ने एक दिन तपाईँ हामीहरूको आउँछ कि आउँदैन? छ है तपाईँ हामीहरूको लागि नि हो त्यो मर्ने दिन चाहिँ कहिले भन्दै चाहिँ थाहा छैन। मेरा गुरुले भन्नुभएको मर्ने दिन यसरी एक दिन भन्दै थाहा भए पार त्यो दिन तोकिएको थाहा भएको भए अरे बिचको समय कोसिस गरेर गर्न हुन्थ्यो नि अरे, तर त्यसो पनि होइन भनी झन् दुःखको कुरो हो कि होइन? यहाँ नि उपमा उहाँले भनेकोलाई अलिकति फिजार्छु है, एक महिना बाँचिन्छ, एक महिना पछिको दिनमा मरिन्छ भनेर थाहा भएबाट त बिचको समय अघि कोसल राजाले भने जस्तो नान्यत्र ब्रह्मचर्याय, अरू कामलाई मैले केही पनि गर्ने थिइनँ, सम्पूर्ण ब्रह्मचर्य यानि निर्माणको लागि मात्रै काम गर्थे, नमर्ने जग्गाको लागि मात्रै भन्ने चित्त हुन्थ्यो कि हुने थिएन? तपाईँ हामीहरूमा पनि हुन्थ्यो, त्यो एक महिनाभित्रको समय सम्पूर्ण गरिन्थ्यो। तर अहिले कहिले मरिन्छ थाहा छैन भने त्यो थाहा नभएकोले झन् दुःख लाग्दो हो कि होइन? किन भन्दाखेरि थाहा नभएको हुनाले ढुक्क परिएर बसिएको हुन सकिन्छ नि त। होस नभए पार ढुक्क परिन्छ कि परिन्न? मैले जित्छु कि जस्तो खालको गरेर बस्न सकिन्छ नि त अभिमानले, म मर्दिनँ कि जस्तो नि हुन्छ। अघि भनेको मनन भएन भने दिन प्रतिदिन म बुढो हुँदैछु, दिन प्रतिदिन म मर्न जाँदैछु, पर्वतको उपमा दिनुभएको नि त, कसैलाई नछोड्ने पर्वतले टिचेर लग्छ भनेर त्यो मनन भएन भने अभिमान हुन्छ नि त। अभिमानले झट्टै म मर्दिनँ होला, म महाजन छु इत्यादि अघि भनेको खतिया ब्राह्मणा वेसा भन्ने, खतिया राजाहरू ब्राह्मण, म ब्राह्मण कुलो यानि म महाजन छु इत्यादि, म गरिब छु, म गरिबलाई त मार्दैन होला भन्ने अभिमान पनि हुन सक्छ नि त। हो त्यो मनन भएन भने, बुझ्नुभयो नि। तर अन्तिममा त आफूले नै हार दिन पर्छ, केसँग? मृत्युसँग भनेर अहिले कसले भनेको? कोसल राजाले भगवानलाई बिन्ती चढाउनु भएको, भगवान मैले मेरो आबैलाई जेसँग साटेर हुने बानी साट्थेँ, तर त्यस्तो होइन रहेछ भन्दा भगवानले अघिको सब्बे सता मरिसन्ति मरण तिमी जीवितम यथा कमम गमिसन्ति पुण्यम पापम फलुपगा निरयम पाप कमिनो पाप पुण्य कमञ्च सुगतिम भनेर भनिदिनुहुन्छ। हे राजा रे, सबै सत्ता सम्पूर्ण सत्ता प्राणी भनेपछि अरू रह्यो त रहेन, सम्पूर्ण प्राणीहरू मरिसन्ति, मर्छन् भने तिम्रो आमै पनि मर्नुहुन्छ, तिमीले तानेर हुन्न, साटेर हुन्न भनेको अर्थ हो कि होइन? राजाले मात्रै साटेर नहुने हो कि तपाईँ हामीले पनि अहिले फिजारेको यो चाहिँ कसैले पनि बचाएर हुन्न भन्नेलाई ल्याएको है। मैले भन्दै आएको चाहिँ पाप र पुण्यलाई हो। पाप र पुण्यमा आधारिलो पुण्य मात्र छ भने पुण्यले होइन, सम्पत्तिले यानि छोराले छोरीले, अघि भनेको राजाले जस्तो हात्तीहरू गाडीहरू अहिलेको उपमा है, त्यसरी गरेर सार्छु भनेर हुन्छ त हुँदैन। आफूले हार दिन पर्छ। सम्पूर्ण प्राणीहरू जीवितम यो बाँच्नेलाई चाहिँ अन्तिममै मर्न नै पर्छ अरे। अनि जो पाप र पुण्य, आफूमा पुण्य छ भने पुण्य मुताबिकको फल दिन्छ, पाप छ भने पाप मुताबिकको फल दिन्छ। अनि पाप भए पार पापिनो, जो पापी नराम्रो व्यक्तिहरू काम गर्ने व्यक्ति चाहिँ निरयम नरकमा पुग्छ अरे। अनि पुण्य गर्ने व्यक्ति चाहिँ सुगतिमा जान्छ भनेर भगवानले कोसल राजालाई भनिदिनुहुन्छ। अनि पछिमा अघिको गाथाहरूको लागि नि भन्नुहुन्छ, तस्मा कर्य कल्याणम निश्चयम सम्परायिकम पुण्यानि परलोकस्मिन् पतिठा होति पाणिनम। अरे पाणिनम जो सत्वा प्राणीहरूको लागि पतिठा जो आदरिलो भन्ने चाहिँ पुण्यानि कुशल पुण्य मात्र छ। तस्मा त्यसै कारणले पण्डितो जो विद्वान व्यक्तिहरूले पुण्यानि जो कुशल पुण्यहरूलाई चाहिँ करेय जो गर्दाखेरि पनि अघिको सम्यक ज्ञान लिएर नि त म कतिखेर मर्छु थाहा छैन, दिन पुण्य गर्नको लागि मैले दिन सार्दिन, ध्यान भावना आचरण गरेर निर्माण जानको लागि चित्तको उर्य गराउनलाई दिन पनि सार्दिन। दिन सार्दिन भनेको बसो ध्यान आश्वास अघि भनेको तानातान गरो गरो, अनि अन्तिममा अब अघिको गोरु नाक छेडेको गोरु एकैछिन त अब अप्ठ्यारो भएर उफ्रिन्छ कि उफ्रिन्न? उफ्रिन्छ। त्यस्तै अब सुरुमा आश्वास प्रश्वास गर्दाखेरि बाहिर तानु बाहिर तान्छ आफूले, फेरि आश्वास प्रश्वासमा भन्तेजीले भन्नुभएको छ, आश्वास प्रश्वासमा भन्दै तानो गर्दा गर्दै अनि अप्ठ्यारो हुन थाल्यो भने आधी घन्टा भयो होला अर्को पालीमा भनेर सारियो भने त्यो साराइ राम्रो हो त होइन। हो त्यो बिचमा कतिखेर मर्न पर्छ भन्ने थाहा छैन भने हो त्यसरीको आफूमा हुरिय भएन र कुशल पुण्य नगर्ने चाहिँ अब पण्डित हो विद्वान व्यक्तिले गर्छन् भन्ने बित्तिकै मूर्ख व्यक्तिहरूले दिन सार्छन् भनेको अर्थ हो कि होइन? हो भने योगीहरू त पुण्य मनपर्छ कि पाप मनपर्छ अरे? के मनपर्छ अरे? पुण्य कि मन पर्दैन? अब सानो आयो है, पाप मनपर्छ कि पुण्य? पुण्य मन पर्ने व्यक्तिले पण्डितो जो विद्वान व्यक्तिहरूले पुण्यानि जो कुशल पुण्यहरूलाई अरे करेय दिन कतिखेर पनि नसारिकन कोसिस गरेर गर्छन्। किन भन्दा सम्परायिकम जो अर्को आफ्नो अब तपाईँ हामीहरू मर्न पर्छ नि त, हो त्यो मर्दाखेरि सम्परायिकम अर्को भवमा पतिठा आदरिलो चाहिँ पुण्यानि कुशल पुण्य मात्र छ, कुनै कसैले बचाइ केहीले पनि बचाउन सक्दैन भनेर बुझ्नुभयो नि। अहिले राजालाई भगवानले पुरै भनिदिनु भएको थियो नि त। राजाले नि बिन्ती चढाएको थियो नि त, सम्पूर्ण हात्ती घोडा इत्यादि दिएर भने मैले आबैलाई बचाउँथेँ तर भएन भने। त्यतिखेर भगवानको समयमा मात्रै नभएको कि अहिले पनि हुन्न? अहिले मात्रै नहुने हो कि पछि पनि हुन्न? हुँदैन नि त। सबै सत्ता मरिसन्ति, सम्पूर्ण मर्न पर्छ। जीवित बाँच्ने यो चाहिँ नि मर्नु नै अन्तिम हो नि त। अनि मर्दाखेरि पनि पाप र पुण्य जस्तो आफूमा छ, पुण्य छ भने सुगति, पाप छ भने दुर्गति। अनि पण्डित विद्वान व्यक्तिहरूले चाहिँ कुशल पुण्यलाई छुटछुटो गर्छन् भनेर भगवानले ऐका सूत्रमा यसरी बताउनु भएको छ भने अहिले अच्छेगा भन्ने स्वरूप जगलाई भन्दै आएको चाहिँ दुईटा, पाप र पुण्य, पाप र पुण्य हो। त्यो पाप र पुण्य दुईटाले फल बराबर कहिले दिँदैन, दिन्छ त? नहि दमो अधमो च उभो सम विपाकिनो अधमम निरय नेति धमम पापेति सुगतिम अरे नि त। अधमो जो नराम्रो पाप र धमो राम्रो कुशल पुण्यले, उभो यी दुईटा पाप र पुण्यले अरे सम बराबरको विपाकिनो फल भन्ने दिँदैन। अधमम जो नराम्रो पापले चाहिँ निरयम जो नरकमा फल दिन्छ। पुण्य जो कुशल पुण्यहरूले चाहिँ सुगतिम सुगतिमा फल दिन्छ भने तपाईँ हामीहरूले अब यति बुझ्न पर्यो कि जे गरिएछ त्यही मिल्छ भने के लिन मन लाग्छ त्यो आफ्नै हातमा छ। त्यो कसको हातमा छ? अरूले गर्दैन नि हुन्छ त? दिन प्रतिदिन बुढो हुँदैछ, अरूले बचाएर हुन्छ? हुँदैन। किनकि तपाईँ हामीलाई दिन प्रतिदिन मर्न जाँदैछौँ। अहिलेको भने राजाले भने जस्तो सम्पत्तिले यत्तिकै कुजा ठोरेर हुन्छ त? हुँदैन। होइन, सम्पत्तिले अब साटेको भनेको यो म मर्दिनँ यसलाई चाहिँ दिन्छु भनेको अर्थ हो नि त। त्यसरी हुन्छ त? हुँदैन नि त। हो, त्यसरी आफूले जे लिन मन लाग्छ आफ्नै हातमा छ। यो शब्दलाई याद गर्नुहोस् है, आफ्नो हातमा छ। जे लिन मन लाग्छ त्यही मिल्छ, जे गरिएछ त्यही मिल्छ। पाप गरेछ भने पाप मुताबिकको निरयम नरकमा फल मिल्छ। लिन्न भनेर चाहिँ हुँदैन है, बुझ्नुभयो नि। हुन त अहिले तपाईँ हामीहरू भगवान्ले धर्मपदमा नि भन्नुभएको छ, मूर्ख व्यक्तिहरूले जो फल भोग्न नपरुन्जेल अरे मैले फल भोग्न पर्छ, फल फल्न पर्छ यस्तो नराम्रो भनेर पुरा विश्वास भएको हुँदैन अरे फल नभोगुन्जेलले। तर फल भोग्न पर्दाखेरि बल्ल अघि डहती अरे आगोले डढाए जसरी पोल्न बल्ल त्यो पापले फल भोगेको नरकमा भोग्दा बल्ल ए हो रहेछ नि भन्दै विश्वास हुन्छ अरे। बालमूर्खलाई भन्नुभएको योगी होला हो त? होइन, अहिले मूर्खहरूलाई अरे फल नभोगे भए फेरि त्यस्तै भन्नुभएको छ नि त। फेरि यता विद्वान व्यक्तिहरू यानि पुण्य गर्ने व्यक्तिहरूले पनि अरे पुण्य गर्दाखेरि पुण्यले फल सुगति राम्रो दिन्छ भन्नेलाई त्यो पुण्यले फल दिएर सुख नदिन्जेल झट्टै पुरा विश्वास गर्दैनन् अरे। पुण्यले राम्रो फल दिन थाल्यो भने हो त फल भोग्दाखेरि बल्ल ए हो रहेछ नि भन्ने पुरा विश्वास हुन्छ भन्ने चाहिँ यो चाहिँ धर्मपदमा हो, याद आएको हुँदा अलिकति भनिदिएको है। हो त्यसरी यति बुझ्नुहोस् कि आफूलाई जे लिएर जान मन लाग्छ त्यही गर्दा हुन्छ, जे गरिएछ त्यही मिल्छ। यति भए खुलस्ताले रोज्ने अधिकार छ कि छैन आफूमा? छ। पाप रोज्न मन लाग्छ कि पुण्य रोज्न मन लाग्छ? फल पनि साथसाथै भगवानले ऐका सूत्रमा भनिदिनु भयो नि, नराम्रो गर्ने व्यक्ति नरक पुग्छ, पाप गर्ने व्यक्ति नरक पुग्छ, पुण्य गर्ने व्यक्ति सुगति पुग्छ। अनि विद्वान व्यक्तिहरूले चाहिँ पुण्य गर्नलाई दिन सार्दैन। योगीहरूले निर्माण जानको लागि अर्को एक घन्टामा भन्ने दिन सार्नुहुन्न कि जस्तो लाग्यो मलाई। यति भए त बुझ्नुभयो नि। यसरी कोसिस गर्न पनि सक्नुपर्छ आफूले सम्यक ज्ञान लिँदै। र पाप र पुण्य, पाप र यसलाई चाहिँ भोलि पनि भन्छु है, अहिले समय चाहिँ पुरा भयो। पाप र पुण्य तपाईँ हामीले धेरै सुनिरहेको शब्द त हो, तर यसलाई पुरा छर्लङ्ग नजानी पनि हुँदैन। किनकि छर्लङ्ग जानिएन भने पाप गर्दै गर्दा नि पुण्य गरेछु कि जस्तो नि हुन पुगिन्छ नि त। त्यही भएर यसलाई छर्लङ्ग जान्न पर्छ। अब पाप गर्दैछ भने कहाँ पुगिन्छ अरे? नरक। अनि आफूले सोचेको छ सुगति भन्दै सोच्यो भने त नरक पुग्यो भने त दुःख भयो कि भएन? त्यो केलाई दुःख भयो भन्दा नजान्नाले नि त हो। यसरी छुट्याएर जान्नको लागि अनि भोलिको लागि नि भनिदिइरहेको छु, जस्तै भोलि चाहिँ नि यो पाप र पुण्यलाई नै भन्छु, हो त्यसमा पाप गर्दाखेरि कसरी गर्छन् कुनै व्यक्तिले, अनि पुण्य गर्दा कुनै व्यक्तिले कसरी गर्छन् भन्नेलाई आफैतिर के जान्न पर्यो कि परेन? पर्यो। हो यसरी पाप र पुण्य अनि आफूले सम्यक ज्ञान लिँदै दिन प्रतिदिन समाधिलाई कोसिस गर्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई नै यही नै समाप्त गर्दछु।